तपाईँहरूले यो अभियानलाई 49 सालदेखि नै ल्याउनु भएको जस्तो देखियो नि त।
होइन, वैचारिक हिसाबले त त्यति बेला जे थियो, जस्तो अहिले हाम्रो पूर्वाञ्चलको संयोजक हेर्नुभयो भने 36 सालमा नै 3.5 लाख रुपियाँ टाउकाको मूल्य तोकिएको मान्छे, जसले सोचेअनुसार यो देश भएन, यो तपाईँको चाहिँ प्रदेश नम्बर 1 को पूर्वाञ्चलको, उहाँ चाहिँ हाम्रो गजेन्द्र पालुङ्गा हुनुहुन्छ होइन।
वैचारिक हिसाबदेखि त। प्रदेश नम्बर 1 को नाम के छ उहाँको? ए अँ।
उहाँले यो देश बेच्न तयार हुनु भएन, बरु आफ्नो परिश्रम, रगत, पसिना वैदेशिक रोजगारीमा गएर बेच्न तयार हुनुभयो। क्रान्तिपछि भनिएको बहुदलीय व्यवस्थामा पनि जनताको हितमा नभइसकेपछि उहाँ विमति राख्दै वैदेशिक रोजगारीमा जानुभयो।
अँ।
फर्केर आएर तपाईँको माओवादी चाहिँ आन्दोलनमा लाग्नुभयो। त्यसपछि पनि सरकारमा आइसकेपछि उहाँ त्यति बेला चाहिँ त्यो सचिवालय सदस्य पनि हुनुहुन्थ्यो र उहाँले त्यति बेलादेखि राखेका विचारहरू जो संस्थागत गर्दै ल्याउनु भएको थियो, यो भन्न खोजेको फेरि उहाँ पहिला राष्ट्र, यस्ता अन्तर्राष्ट्रिय पहिला देश होइन, यो तपाईँको चाहिँ जस्तो रिमको सदस्य बन्ने होइन, कम्युनिस्टहरूको जे थियो त्यो बेला, त्यो तपाईँको चाहिँ सदस्य नै अन्तर्राष्ट्रिय अर्को संस्थाको भइसकेकोले यहाँ सरकार चलाएपछि के हुन्छ, उसको निर्देशनमा चल्छ लगायत धेरै कुराहरू थिए।
पहिला देश। अँ। अँ। अँ।
मैले खालि भनेको के भने
यहाँ त विदेशतिर जाने अनि कामसाम गर्ने, पैसा सैसा कमाउने, आउने, अनि फेरि यहाँ अभियान सञ्चालन गर्नेहरू।
अनि हजुर, पहिला चाहिँ मैले जस्तो उहाँको धारणा जस्तो लाग्छ कि मलाई यो एउटा चाहिँ कविता सम्झिँदाखेरि अहिले तपाईँको चाहिँ चेपाङका बस्ती झुप्राहरू जलाउनेहरू,
जलाउनेहरू।
ठ्याक्कै मलाई त्यही सम्झना आयो। यो प्रसङ्गमा मात्रै रगत सम्बन्धी चाहिँ म अर्को सुनाउँछु, रगतको चाहिँ अर्को यो चाहिँ सम्झना आयो, यो उहाँसँग पनि मिल्छ।
रगतसँग।
आफ्नो बुवाको चाहिँ तपाईँको क्यान्सरको रोग निको पार्न घर परिवार जग्गा जमिन बेच्नु पर्यो होइन, वैदेशिक रोजगारीमा जानुभयो, अहिले उहाँ स्वतन्त्र राष्ट्रिय अभियानमा हुनुहुन्छ।
हजुर। अँ।
अब त्यो चेपाङको बस्ती झुप्रा जलाएको देख्दा हिजोसम्म हामी बीच कस्तो हार्दिकता थियो, कस्तो आत्मीयता थियो, यद्यपि सीमा पारीबाट आए झैँ देखिरहेछु म।
अँ।
हिजोसम्म भुटेको मकै र मुलाका पातहरू चपाउँदै सुकेको रुखमुनि त्रस्त रात बिताउने हामी आज तिम्रा महत्वाकांक्षाका महलहरू ठडिँदै जाँदा मेरा आस्थाका झुप्राहरू भत्किरहेछन् क्रमशः क्रमशः क्रमशः। म रुखो माटोलाई पन्यालो बनाएर कालो मलिलो बनाउने मान्छे, तिमी त्यही माटोलाई डढाएर रातो इँट बनाउने मान्छे। यहाँ एक टुक्रा इँट बन्न एउटा मान्छेको मुटु बल्नुपर्छ, तिम्रो विशाल महल खडा हुन हाम्रा हजारौं झुप्राहरू जल्नुपर्छ।
जल्नुपर्छ।
रगत पोखिएको माटोलाई तिमीले इँटा जस्तो देख्न थाल्यौ र महलहरू सपना ठान्यौ। हिजोसम्म हाम्रा सपनाहरू एउटै थिए, ठिकै छ, तिम्रा महत्वाकांक्षाका महलहरू ठडिँदै जाँदा मेरा आस्थाका झुप्राहरू भत्किरहेछन् क्रमशः क्रमशः क्रमशः। तर त्यो रगतको अघि मैले कुरा गरेको थिएँ, जुन नेगेटिभ रगत होइन, यो चाहिँ तपाईँको रगतको चाहिँ
नेगेटिभ रगत। किन यो अभियन्ताहरूसँग तपाईँको विचार मिलेन
हो वर्ग समूह रगतको मिलेन भने फरक फरक विचार भएकाहरूलाई एकै ठाउँमा लिएर गएर बहुदल मात्रै भनेर हुँदैन है, व्यवस्थामा परिवर्तन चाहिएको छ।
भन्ने कुरामा।
कोही पूर्व जान खोजिरहेछ, कोही पश्चिम जान खोजिरहेछ, सबै मिलेर एकतर्फ जानुपर्छ। त्यो भनेको हाम्रो सरकार विदेशीले ढाल्न नसक्ने, जनता स्वयंबाट जितेर गएकाहरूले भनेको काम गरेनन् भने फिर्ता बोलाउने हो, यो व्यवस्थातर्फ चाहिँ जानुपर्छ। त्यसकारण सबै एकै ठाउँमा चाहिँ मिलेर आएर त्यो कुरा धोका थियो। 46 सालपछिको आन्दोलन जेमा टुङ्गियो र हामीले जेलाई प्रजातन्त्र भनेर बस्यौँ त्यो धोका थियो। हामीलाई चाहिएको व्यवस्था त यो जनताबाट डाइरेक्ट निर्वाचित हुने भन्ने कुरा मैले त्यो बेला भन्न खोजेको थिएँ। यो पहाड हाँस्दा पहिरो जान्छ भन्ने कविता सङ्ग्रह हो होइन। यो कविता सङ्ग्रहमा तपाईँको
यो तपाईँले कहिले लेख्नुभएको
यो कविता लेखेको चाहिँ 49 सालमा हो होइन, 46को पछिको उसमा।
हो? तर प्रकाशन
तर यो प्रकाशन चाहिँ तपाईँको 2059 सालमा भयो।
भनेपछि 49 सालमा लेख्नुभएको कविता यो
हजुर, 10 वर्षपछि।
पछि प्रकाशन भयो।
हजुर, अब यसमा चाहिँ तपाईँको यो कविता प्रकाशित भइसकेपछि मलाई चाहिँ पक्राउ पनि गरिएको थियो होइन, यसको पहिल्यै कविताको कारणले, छोरी तिमी राजा नहौ भन्ने। यहाँ चाहिँ मैले नेगेटिभ रगत के भनेर लेखेको थिएँ भने, थुक्क नेगेटिभ रगत तेरो ऊर्जाशीलता। युगौँ बित्यो रगत पोखिएको माटोमा, एउटै फुल उम्रिएन, मर्यो भएको पनि सुक्न थाल्यो। उफ, कति तरल रगत, सत्य ठानेको एउटै झिनो विश्वासमा सुलुल्ल बग्ने रगत हो। रगतका पनि वर्ग छन्, आआफ्नै समूह र धर्म छन्, ती मिल्दैनन् कहिले आपसमा। फरक फरक मान्छेहरूमा सत्य बनेर रमाइरहेका फरक फरक विश्वासहरू झैँ फरक फरक शरीरहरूमा स्वस्थ बनेर बगिरहेका फरक फरक रगतहरू हुन्न, पटक्कै हुन्न मिसाउनु। रक्त समूह ऋणात्मक छ जन्मैदेखि कसैको, धनात्मक छ जन्मैदेखि कसैको, नेगेटिभ वा नकारात्मक कसैको, पोजिटिभ वा सकारात्मक कसैको, हुन्न दान, जोर जुलुमको रक्त मिलान। आमाको जीर्ण शीर्ण शरीरमा सबै सन्तानहरू आआफ्नै समूहको रगत चढाइरहेछन्। यति बेला विवेक शून्य माया, फरक समूहको रक्तदान। यो त्यति बेला जो मैले भनेको थिएँ नि, अहिले पनि त्यही भन्छु कि सबै मिलेर जाने भनेर फरक फरक वर्गको रगत एकै ठाउँमा मिसाउन खोजे जस्तो फरक फरक विचार, एकदमै हो, यो फरक फरक विचार र धार जुन छ यसलाई एकै ठाउँमा ल्याइदिनु भयो भने नेपाल आमाको झन अस्तित्व समाप्त हुनेवाला छ।
वर्ग, फरक फरक विचार, फरक धार,
त्यसैले देश सिद्धिन्छ, अझ सिद्धिन्छ यो हुन थाल्यो भने।
झन् यो देशै सिद्धिन्छ।
यो भनेको के हो भने अब विदेशी शक्तिबाट पूर्ववत शासकहरूलाई फर्काउने कुरा भनेको झन नेपाललाई विदेशीले नै चलाउने हो भन्ने कुरा झन स्थापित हुन्छ। हामी यहाँ त्यस्तै आइरहेको छ, हेर्नुहोस्।
यहाँ त त्यस्तै कुराहरू आइरहेछ नि, जस्तै राजाको विषयमा राजा फर्काउने अभियानहरू पनि यो देशमा हाम्रो भनेको चलेको अभियन्ताहरूले भित्री भित्री रूपमा बाहिरी उहाँहरू नदेखे पनि तर भित्री रूपमा त
अनि होइन, बाहिर नै छ, प्रष्टै छ बाहिर पनि, त्यसमा एकदम प्रष्ट छ। किनकि जहाँ अस्पष्टता छ त्यो नै प्रष्टता हो।
त्यो त जनताले त बुझ्दैन नि त,
हो, जनताले चाहिँ बुझ्दैनन्, त्यो चाहिँ एउटा हो।
हामी नागरिकहरूले बुझ्ने कसरी त?
हो, अब नागरिकहरूको सवालमा हेर्नुहोस् है त, नागरिकहरूका केही हो बाध्यता छन्।
त्यो त हो नि त, चिन्ने कसरी? प्रष्ट रूपमा तपाईँले राखिदिनुहोस् न यो कुरा।
हो, अब चिन्ने कसरी भने जसले 51% चुनिएको मात्रैले मुलुक सञ्चालन गर्नुपर्छ डाइरेक्ट जनताबाट भन्दैन, त्यो प्रतिगमनतर्फ जाँदैछ भनेर बुझ्नुपर्छ। किनकि राजा चाहिँ 51%बाट चुनिँदैन, त्यसैले त्यो भनेको हो। अर्को, नेपालको सरकार विदेशीले ढाल्ने बनाउने शक्ति बचाइरहनुपर्छ, किनकि विदेशीले के भनेका छन् नेपालका यी सबै अभियन्ताहरू र राजनीतिक दललाई भने 51%ले छानेको र दुई दलीय व्यवस्था भएको विशेषतायुक्त प्रणाली चाहिँ नेपालमा नल्याउनु है, त्यतातर्फ नलाग्नु, किनकि त्यसो भयो भने हामीले सरकार ढाल्न बनाउन पाउँदैनौँ, हाम्रो नियन्त्रणबाट नेपाल बाहिरिन्छ। यसै कारणले तिनको इन्ट्रेस्ट अनुसार काम गर्छन्। दोस्रो, तेस्रो, राइट टु रिकल र रिजेक्ट जसले चाहँदैनन् प्रष्ट रूपमा, यो सबैभन्दा महत्त्वपूर्ण कुरा, जसले आफ्नो सम्पत्ति विवरण सुरुमै सार्वजनिक गर्दैनन् यति मान्छेहरू धोका दिनका लागि आएका छन्।
अभियन्ताहरू कल डिटेल्सको पनि कुरा आएको थियो नि, विदेशीबाट परिचालित छ कि छैन भन्ने कुरा जानकारी कसरी पाउने त हामीले त?
हो, कल डिटेल्स तपाईँको हो नि, तपाईँको कल डिटेल्स सार्वजनिक गरेर एउटा होइन, अर्को कल डिटेल्स सार्वजनिक गर्दाखेरि तपाईँको चाहिँ कुन तस्करसँग उसको कुरा हुन्छ,
कल डिटेल्स सार्वजनिक गरेर त हो कुरा हुन्छ, या कुन विदेशी एजेन्टसँग कुरा हुन्छ।
एजेन्टसँग हुन्छ, कुन दूतावासबाट फोन आउँछ होइन, पूर्व शासकहरू।
भनेपछि त्यो तपाईँहरूले ग्यारेन्टी दिनुभएको जनतालाई तपाईँहरूले सम्पत्ति पनि सार्वजनिक गर्नु भएको छ, कल डिटेल्स पनि तपाईँहरूले सार्वजनिक गर्नुभएको छ।
हजुर, एकदमै हो। यो चाहिँ
भनेपछि अहिलेको नागरिकले खोजेको चाहिँ यो हो,
नागरिकले खोजेको जुन हो ग्यारेन्टी जुन छ, नागरिकले खोजेको ग्यारेन्टी नै यही हो।
ग्यारेन्टी खोजेको ग्यारेन्टी
अब योभन्दा महत्त्वपूर्ण कुरा अर्को, मुलुकमा राजनीति गर्छु भन्ने मान्छेले आध्यात्मिकतालाई अँगालेको हुनुपर्छ, दर्शन सहितको आध्यात्मिकता।
दर्शन सहित आध्यात्मिक।
यो दुईटा कुरा अत्यन्त महत्त्वपूर्ण छ। र अघि हामीले जो भन्दै थियौँ, हामीले अहिलेसम्म यो सरकार मात्रै परिवर्तन गर्ने र आफू चाहिँ सरकारमा जाने मात्रै जुन कुरा छ, यसले चाहिँ म सरकारमा जान पाइनँ, म चाहिँ अरूभन्दा इमानी छु, त्यसकारण व्यक्तिमा चाहिँ परिवर्तन खोजौँ भनेर भन्ने कुरा चाहिँ गलत कुरा हो। किनभने हामीले त व्यक्ति पनि, विचार पनि, व्यवस्था पनि तिनटै परिवर्तन खोजेको हो।
व्यक्ति त तपाईँको पञ्चायतकालकैले हामीलाई चाहिँ शासन गर्यो नि त 46 सालपछि पनि,
पञ्चायतकालकै प्रधानमन्त्रीहरू नै यहाँ आएर फेरि 46मा पनि प्रधानमन्त्री भयो, गणतन्त्रमा पनि फेरि उनीहरूले नै शासन गरे।
अनि गणतन्त्रमा पनि त्यही गरे, शासन गरे, अख्तियारमा उनीहरू नै आए। हो, यो भएको हुनाले हामीले अहिले यो तपाईँको चाहिँ फेरि पनि पूर्ववत निरङ्कुश शासकहरू फर्काउने कुरा जुन छ, हो यो कुराले चाहिँ जनतालाई अहिले बेला बेला भन्छन् कि अर्को पटकको चुनावमा त हेर्लास् न कम्युनिस्ट भन्छन् नि, फेरि यसलाई हेर्लास् न भनेर अर्कोलाई दिए पनि फेरि आउने त त्यही अहिलेसम्म देश डुबाउने नै हो, फेरि 5 वर्ष रिस उठ्छ, फेरि अर्कोलाई चाहिँ तपाईँको दिने हो। हो, योभन्दा तेस्रो
भनेपछि योभन्दा तेस्रो तपाईँहरू अब पार्टीगत हिसाबमा अगाडि बढ्नुहुन्छ।
हामी एकदमै पूर्ण रूपमा यो अभियान पनि तपाईँको संसारका
तपाईँहरूले अहिले सुरुदेखि नै भनिरहनु भएको छ यो देशमा राजनीति अहिलेसम्म भएको छैन, राजनीति भएको देशमा विकास हुन्छ भनेपछि अब तपाईँहरू शुद्ध विशुद्ध रूपमा राजनीतिमा उत्रन चाहनुहुन्छ अब फिल्डमा।
100% यो अहिलेसम्म हामीले त्यो 10 वर्ष अगाडि जे गर्दै आएका थियौँ,
जस्तै अरू जुन अभियन्ताहरूले भनिराखेका छन् सुरुमा चाहिँ अब राजनीतिमा नजाने भन्ने, पहिला सङ्गठन गुट बनाइसकेर अनि पछि पछि लाग्ने, त्यस्तो छैन। तपाईँहरूको प्रत्यक्ष रूपमा तपाईँहरूले खुलेर भनिराख्नु भएको छ।
एकदमै प्रष्टसँग भनेका छौँ हामी यो झुक्क्याउने अभियान मात्रै भन्ने इत्यादि होइन। पहिला पनि अभियान सञ्चालन गर्नेहरू त कुनै न कुनै पार्टीका सचिवहरू के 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 पार्टीका अध्यक्षहरू नै भएको त होइन, भएको त थाहा छँदैछ, तर होइन यो भनेर नै हामीले कहिल्यै भनेका छैनौँ, सुरु दिनदेखि भनेका छौँ।
पार्टीको अध्यक्षहरू नै छन् त यहाँ।
अहिले भनिएको राजनीति होइन, सही राजनीति यो हो।
सही राजनीतिको नेतृत्व अब स्वतन्त्र राष्ट्र अभियानले गर्छ।
अभियानले गर्छ, स्वतन्त्र राष्ट्र अभियानले नै गर्ने हो, यो मात्रै राजनीति हो, अरू राजनीति नै होइन, अरू व्यापार हो। त्यसो भएको हुनाले हामीले कहिल्यै झुक्याउने इत्यादि काम गर्दैनौँ, यो विशुद्ध राजनीति हो। अब
जस्तै भनेपछि अब यो तपाईँहरूको अभियानमा सदस्यता लिनुको लागि के छ? उमेरको हकबन्दी छ के छ? कति वर्ष उमेरमा कस्तो कस्तो मान्छेहरूले सदस्यता लिनु पाउँछन्?
उमेरको चाहिँ
तपाईँहरूले त बार बार भनिरहन्छ कुनै पार्टीमा आबद्ध नभएको मान्छेहरू यो देशमा चाहिँ नि स्वतन्त्र राष्ट्र अभियानको मात्रै सदस्य बन्नु सक्छ भनेपछि यो देशमा त पार्टीसँग आबद्ध नभएको मान्छे त छैन। जन्मिँदै कि त काङ्ग्रेस हुन्छ कि त एमाले हुन्छ यो देशमा। यसलाई तपाईँहरूले कसरी लिइराख्नु भएको छ?
एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो। वास्तवमा त्यो जन्मदै मान्छे चाहिँ होइन काङ्ग्रेस हुने कम्युनिस्ट हुने इत्यादि यो छ, कुन कुल वंशमा जन्मियो
होइन, कुन बाउ एमाले छ भने छोरा एमाले भइहाल्यो, बाउ काङ्ग्रेस छ भने त जन्मिँदै यो काङ्ग्रेसको छोरा भनेपछि यो काङ्ग्रेस त भयो त अहिलेको समाज अनुसार त।
हो, एकदमै। तर यति हुँदा पनि तपाईँले यो अहिले हेरिरहनु हुनेहरूले कसले चाहिँ महिनामा लेबी कुन कुन पार्टीलाई कति कति तिर्नुहुन्छ आफैले विचार गर्नुहोस् त। ल यसमा कमेन्ट लेख्नु होला साथीहरूले। एकजनाले पनि मैले चाहिँ मासिक रूपमा मेरो पार्टीलाई यति चाहिँ तिरेर रसिद लिन्छु भनेर चाहिँ कमेन्ट आउँछ जस्तो लाग्दैन मलाई। यसको अर्थ के हो भने फलानाको छोराछोरी भएकै कारणले काङ्ग्रेस एमाले माओवादी हुने भनियो, तर वास्तवमा उहाँहरू काङ्ग्रेस एमाले माओवादी होइन, उहाँहरू स्वतन्त्र नै हो, स्वतन्त्र नागरिक हो।
स्वतन्त्र नागरिक हो।
उहाँहरू यति बन्दी हुनुभएको छैन, यति तपाईँको पिन्जराभित्र हुनुहुन्न, उहाँहरू वास्तवमा स्वतन्त्र नागरिक हो। तर बुवाले यसो भन्नुहुन्थ्यो, बुवाको आमाको श्रद्धा गर्ने होइन। विदेशीहरू भएको भए यस्तो हुन्न थियो है। तपाईँको 16 वर्ष पढ्ने बित्तिकै आफ्नो निर्णय लिन्थ्यो नि त। यहाँ चाहिँ हाम्रो विरासत, हाम्रो संस्कारले पनि के गर्यो भने जबरजस्ती काङ्ग्रेस एमाले माओवादी हुँ जस्तो लागेको हो उहाँहरूलाई। तर के उहाँहरू सबैसँग आधिकारिक रूपमा प्रमाणपत्र छ त काङ्ग्रेस एमाले माओवादी भएको? छैन। किनकि बुवा हुनुहुन्थ्यो, हजुरआबुवा, हजुरआमा, आमा हुनुहुन्थ्यो, त्यसकारण त्यस्तो हुँ जस्तो लाग्छ होइन। हो, यो कुराबाट चाहिँ मुक्त हुनुपर्छ। तर अब हामीले जाने चाहिँ के हो त, 16 वर्षभन्दा घटीलाई हामी सदस्य बनाउँदैनौँ। हामी आफ्नो सम्पत्ति विवरण र कल डिटेल सार्वजनिक गर्न नचाहने।
भनेपछि तपाईँहरूको अभियन्ताहरू मिनिमम पनि बुझ्ने उमेर भइसकेको, अभियानको विचारधारालाई बुझ्ने उमेर भइसकेको मान्छेहरू, जस्तै अरू पार्टीहरूले जति वर्षको नै आए हुन्छ भन्ने खालको छैन, त्यस्ता कमसेकम स्वतन्त्र रूपले बुझेर स्वतन्त्र हिसाबले आओस् भन्ने तपाईँहरूको चाहना।
हजुर, त्यो छैन। हामी हो नागरिकता कम्तीमा प्राप्त गरिसकेको हुनुपर्छ। कतिपयले चाहिँ फेरि के गरेका छन् भने विद्यार्थी सङ्गठन इत्यादिबाट ग्रुमिङ गर्ने, 18 वर्षपछि मात्रै पार्टीको सदस्यता दिने, किनकि 18 वर्ष भएपछि मात्रै भोट हाल्न पाउँछ।
भोट हाल्न पाउँछ।
हामीले चाहिँ तपाईँको त्यो भोटको मात्रै आशा गरेको होइन नि त।
तपाईँहरूले त अनि 16 वर्ष कि 18 वर्षदेखि त सैनिकको पनि कुरा गर्नुभएको छ नि।
हो, 18देखि त हामीले 18देखि 24 वर्षसम्म अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था चाहिँ गरेका छौँ होइन। यसले तपाईँको के गर्छ भने युवाहरू जति सबैलाई बिग्रिने मुख्य वास्तवमा समय भनेको 18देखि हो।
18देखि।
24 वर्ष बिचमा चाहिँ तपाईँको अनुशासित, उसले रेगुलर तपाईँको जिम गर्ने, स्विमिङ गर्ने, त्यहाँभित्र चाहिँ तपाईँको आर्मी क्याम्पभित्र बसेर निश्चित घन्टा फिजिकल एक्सर्साइज गर्ने, खाना नहुने कुराहरू जाँड रक्सी चुरोट इत्यादि चाहिँ खान नपाउने, होइन, स्टडी गर्ने, निश्चित घन्टा चाहिँ छुट्याएर रिसर्च गर्ने, फिजिकल एक्सर्साइज गर्ने, त्यहीँभित्र गएर कलेज जाने, होइन, स्कुल लेभल सकेको छैन भने स्कुल लेभल जाने।
नखाने, स्टडी गर्ने, अनुसन्धान रिसर्चहरूको विषय कुरा भयो होला।
त्यो बाहेकको फेरि हामी अहिले घरमै बसेर पढ्दा पनि 18 देखि 24 वर्षसम्मका जो पढेका हुन्छन् नि, उनीहरूले त्यो बाहेक केही काम गर्दैन नि त, काम त गर्छन्, मर्निङमा कलेज जाला, दिउँसो काम गर्ला, होइन।
भनेपछि त्यो बिचको जस्तै खर्च चाहिँ सरकारले बेहोर्छ पढाइको?
हो, यो बिचमा त हेर्नु, खर्च सरकारले बेहोर्ने मात्रै होइन, ऊ त्यहाँभित्र बसेपछि उसले आफ्नो घरमा भएका बुवा आमा र सदस्यताका लागि पनि, परिवारका सदस्यका लागि पनि खर्च निकाल्छ फेरि त्यहाँभित्र। त्यो कसरी निकाल्छ भने उसको शिक्षा पुरै क्याम्पभित्र हुन्छ।
भनेपछि यो सेनामा सेना बनेर बन्दुक बोक्ने, जङ्गल जङ्गल कुद्ने मात्रै हुँदैन,
त्यो होइन,
पुरै तपाईँहरूले चाहिँ यसलाई उयो नै लान खोज्नु भएको।
यसले यहाँभित्रको तपाईँको चाहिँ डिभिजनहरू छन्। कसैले तपाईँको विस्फोटक पदार्थहरू बनाउला, त्यसलाई प्रयोग गरेर तपाईँको चाहिँ पहाडहरू फोरेर बाटो बनाइएला। कसैले यहाँभित्र अरू तपाईँको चाहिँ हतियारहरू बनाउने अनुसन्धान गर्ला। कसैले यहाँभित्र तपाईँको चाहिँ निश्चित घन्टा फेरि हाम्रो देशमा जति सिधा रुखहरू छन् नि जङ्गलमा, त्यसको तलपट्टि त खाली जमिन छ, त्यो खाली जमिनमा त अदुवा हुन्छ, बेसार हुन्छ, अलैँची हुन्छ, तपाईँको सुकमे के के हुन्छ हुन्छ लगायत इस्कुसै हुन्छ, आलु हुन्छ, फापर हुन्छ, कोदो इत्यादि हो।
हजुर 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 हजुर। यो देशमा त जे छ अरे पनि उम्रिन्छ।
अब हामीले यो 18 देखि 24 वर्षसम्मको युवालाई निश्चित घन्टा पढाउने, निश्चित घन्टा तपाईँको चाहिँ खेलकुद गराउने, निश्चित घन्टा उसले त्यो सबै नेपालको खाली जमिनमा यो उत्पादनको काममा लाग्ने।
आफूले खाने आफै उत्पादन गर्छ।
अब यसले त्यो मात्रै गर्दैन, नेपालको हामीले तपाईँको चाहिँ 34 सालसम्म विश्वका विकसित देशहरूलाई निर्यात गरिरहेका चिजवस्तु र खाद्यान्न नेपालले अर्ग्यानिक तपाईँको चाहिँ निर्यात गर्छ। पहिलो कुरा आयातहरू जति अहिले पनि आउने गुन्द्रुकदेखि लिएर तपाईँको करोडौँको चाहिँ होइन दाल चामल चिनी
जनै तपाईँहरू बाहुन हुनुहुन्छ, जनै त चाइनाबाट आउँछ।
जनै अब चाहिँ होइन तपाईँको चाइनाबाट आउँछ।
अब हामीले लाउने हरे राम हरे सीता हाम्रो देशको हिन्दू राज्यको जस्तै सनातन धर्मको जति पनि उयो छ नि, सबै यो चाइनाबाट आउँछ।
अनि अब हेर्नु हो, यो स्थितिलाई तपाईँको आयात जुन चाहिँ आयातलाई तपाईँको चाहिँ रोक्नका लागि यो युवा शक्ति जो 18 देखि तपाईँको चाहिँ होइन 24 सम्मको छ, यो शक्तिले नेपालबाट अब निर्यातको क्रम अघि यहाँले भन्नुभयो जस्तो सामान्यभन्दा सामान्य चाहिँ तपाईँको धर्म संस्कृति परम्परा चाडपर्व मनाउने होइन। अब यहाँनिर तपाईँको चाहिँ ल भनौँ न तिहारमा पड्किने पटका भनौँ, यो पटाका बनाए हुन्छ क्या नेपालले, एक्सप्लोजिभ बनाउन सके त कैयौँ छ नि हाम्रो यी साना साना सुतली बम बनाएर कुकर बम बनाएर पड्काउने जो चाहिँ युवा साथीहरू नै हो नि त, त्यो हिजोको माओवादीमा भए पनि अहिले विप्लवमा भए पनि।
पटेका। हो।
अब यिनीहरूले गर्ने के हो भन्दाखेरि तिहारमा पड्काउने धेरै तपाईँको क्षति नगर्ने सामान्य पटाकाहरू त यही साथीहरूले बनाउने हो नि, अर्बौँको भित्रिन्छ। हेर्नु तिहारमा मात्रै होलीको रङहरू अनि
अरबौँको चाहिँ नि छिमेकी राष्ट्रबाट भित्रै राखेको छ।
अब यो बनाउन फेरि जान्ने साथीहरू यहाँ छन्, यतिकै कहिलेकाहीँ आफै पड्केर मरिरहेछन्।
छन्।
भनेको के भने हरेक कुराको निर्यातलाई पूर्ण रूपमा रोकिदिने यो यही 18 देखि 24 कोले गर्छ। र मुख्य कुरा के हुन्छ भने यसले तपाईँको अहिले जसरी आफ्नो घरमा काम गर्दा पनि 18-24 को साथीहरू मर्निङ कलेज गएर दिनभरि अरूतिर काम गर्छन् नि, हो यो काम यहाँभित्र। अब त्यहाँ पढ्दाखेरि के हुन्छ, आर्मी क्याम्पभित्र जाने 18 देखि 24 वर्षसम्मकोले यो देशलाई अब हामीलाई कतिजना इन्जिनियर चाहिएको छ, हाइड्रोको इन्जिनियर, तपाईँको चाहिँ कृषिको इन्जिनियर, तपाईँको साउन्ड इन्जिनियरै होला होइन, एउटा चाहिँ तपाईँको
कतिजना पाइलट, कतिजना डक्टरहरू।
सबै योजनामा उनीहरूले 24 वर्ष क्रस गरेर यहाँ पढिसकेर बाहिर निस्किँदा ऊ कहाँ सेटल हुने भन्ने पनि राज्यले चाहिँ तपाईँको कन्फर्म गरिदिन्छ। यसरी योजनामा तपाईँको चाहिँ कोटा बमोजिम चाहिँ पढ्ने हो। त्यसमा उसको सबैजनालाई म पाइलटै मात्रै बन्छु भनेर पाएन, सबैजना डक्टरै बन्छु भनेर पढ्न पाएन हो।
अहिले यहाँ हाम्रो चेलीबेटीहरू सबैजना नर्स मात्रै बनिराख्नु भएको छ, बेरोजगार भएर बसिरहनु भएको छ।
अनि
एयर होस्टेसको यहाँ हजारौँले ट्रेनिङ गरिरहनु भएको छ। यो कम्पनीलाई मात्रै फाइदा भइरहेछ,
जागिर छैन, कम्पनी जसले ट्रेनिङ दिन्छ उसलाई फाइदा भइरहेछ।
फाइदा भइरहेछ।
अब योजनामा पढाउने हो, योजनामा पढ्ने हो। पहिलो कुरा त 18 देखि 24 वर्षको बिचमा नै उसले आफ्नो परिवारलाई समेत धान्छ, उसले राम्रो शिक्षा दीक्षा सहित असल चरित्रका साथ होइन उसले बिहे गर्ने भने बिहे गर्न पायो है होइन, उसले 18देखि 24 वर्षपछि पनि ऊ सेनामै बस्ने भन्ने होइन नि। सेनामा पनि त केही मान्छे त चाहिन्छ नि त।
चाहिन्छ।
अब यसले के गर्छ, इन्डियाको सेना 14 लाख होला, नेपालको सेना कति हुन्छ? मिनिमम तपाईँको चाहिँ मिनिमम 1.5 करोड हुन्छ।
युवाहरू त छ।
हो, मिनिमम 1.5 करोड युवा यो देशको सेना हुन्छ। हेर्नु, हाम्रो भिड्नै पर्छ भन्ने हो नि, तर जब देशका लागि पर्छ होला नि, चाइना पनि केही हुने छैन, इन्डिया पनि केही हुने छैन, किनकि 1.5 करोड सैनिक चाहिँ न इन्डियासँग हुन्छ न चाइनासँग हुन्छ। हेर्नु, यस कारणले सबै हिसाबले स्वस्थ नागरिक, एकदम सही मस्तिष्कका साथ स्वरोजगारमा तपाईँको चाहिँ कन्फर्म, देशको विकास, यी लगायतका कुराहरू।
स्वास्थ्य।
यसकारण यो 18देखि 24 वर्षसम्मको अनिवार्य सैनिक स्वयंसेवाको चाहिँ अवधारणा यो। तर यो चाहिँ नेपालको कुनै पनि दलले हुन दिँदैनन्, किनकि न यो चाइनाले चाहन्छ न यो इन्डियाले चाहन्छ।
अहिले भएको सेना त घटाउने भनिरहेको छ, यिनीहरूले कसरी हुन दिन्छ?
अब नेपाली सेनालाई तपाईँको डिजल्भ गर्ने नै
यो नेपाली सेना डिजर्भ गर्नु खोज्नुको मेन कारण चाहिँ के हो?
हो। एकदमै यहाँले भन्नुभयो त्यो जस्तो।
जस्तै अब भएको सेना जति छ सेना, यति सेना हामीलाई अझ बढी भयो भनिराखेको छ।
हो हो
अहिले नेपाली सेनाको काम चाहिँ ठेकापट्टा गर्ने काम मात्रै भइराखेको छ, जङ्गलमा चाहिँ नि बस्ने ठेकापट्टा गर्ने काम मात्रै।
हो।
खासमा नेपाली सेनाको काम चाहिँ के हो?
अब हेर्नु, नेपाली सेनाको जे हुनुपर्ने काम हो त्यो त भएकै नै छैन, होइन? सेना यति बेला तपाईँको सीमामा हुनुपर्ने हो। इन्डियाले तपाईँको चाहिँ प्रति किलोमिटर चाहिँ 41 जना सेना उसको आफ्नो फोर्स राखेको छ हाम्रो चाहिँ इन्डियासँग।
राखेको छ। त्यो लिपुलेख कालापानीकोमा हेर्नु त पाइलै पछि छ।
अनि अब हामीले अहिले त यो पछिल्लो भयो, एकदम सामान्य स्थिति पनि उसले राखेको तपाईँको चाहिँ 19 सालदेखि चाहिँ यो तपाईँको चाहिँ प्रति किलोमिटर 41 जनाको हिसाबले राखिरहेको छ। हामीले चाहिँ 3 जना राखिरहेछौँ प्रति किलोमिटर। अहिले पछाडि चाहिँ केही केही ठाउँमा बढाएको छ, होइन?
होइन, तिनजना पनि त्यो बोर्डरमा गए त हुने नि त।
त्यो ठाउँमा मात्रै। अब सेनाको त यो छ नि स्थिति। वास्तवमा हामीले राष्ट्रिय सेना मुलुकको जो खम्बा, यसका लागि हरेक नागरिकै हुनुपर्छ। नेपाली सेनालाई अन्त्य गरेर नेपाललाई नै तपाईँको एउटा बाँकी रहेको नेपालको खम्बालाई अन्त्य गर्न चाहिँ खोजिँदैछ, होइन? त्यो भएको हुनाले यसलाई पूर्ण रूपमा हरेक नागरिक मुलुकका लागि सैनिक नबनाएसम्म यो देशसँग अरू देशहरूले चाहिँ डराउने स्थिति आउँदैन। हामीले त तपाईँको विश्व थर्काएरै बसेको हो नि, यो जरुरी छ।
जन्मिने बित्तिकै आर्मी बन्छु भनेर सोच बनेर जन्मिने युवाहरू विश्वमा कुनै पनि देशमा छैन रहेछ। मैले एकचोटि बुझेअनुसार, मैले अनुसन्धान गरेअनुसार जो चाहिँ जन्मिने बित्तिकै के बन्छस् भन्दाखेरि म सेना बन्छु, म आर्मी बन्छु भन्ने देशको हामी नागरिक आज हामी चाहिँ अनि यसरी अरू देशहरूबाट शोषित पीडित भएर बस्नु परिराखेको छ।
एकदमै हो। होइन, अब जस्तो हो, अनि हो नि, अनि हामी आफै तपाईँको लडाका हो नि। अब जस्तो भन्नुभयो होइन, जन्मिने बित्तिकै हामीले बुझेको पहिलो कुरा विश्वलाई तपाईँको चाहिँ एउटा खुकुरीको भरमा थर्काउने होइन देश, त्यो देशको चाहिँ हामी नागरिक भनेर चाहिँ हामीले चाहिँ बुझेका हुन्छौँ, सिकेका हुन्छौँ।
लडाकु स्वभावको हो नि त देश।
यसकारण यो एउटा अघिको प्रश्नमा होइन, स्वतन्त्र राष्ट्रिय अभियानले मात्रै उठाएको र अरू कसैले नउठाएको विषय, त्यसैले हामी चाहिँ फरक।
नउठाएको विषय।
अर्को कुरा, अब फेरि पनि फर्काएर तपाईँको चाहिँ पूर्व निरङ्कुशतातर्फ लाने, यसमा जहिले पनि मैले दिने गरेको एउटा इक्जाम्पल चाहिँ आउँछ। आफ्नै बुवा र हजुरबुवाले चाहिँ रेप गरेको एउटा नानीको मैले मुद्दा हेरेको थिएँ। त्यो बुवाभन्दा पहिला हजुरबुवाले बलात्कार गर्थ्यो, हजुरबुवाले बलात्कार गरिदिएको त्यो भाइलाई थाहा हुन्थ्यो। अनि पछि बुवालाई भनेको त बुवाले पनि फेरि बलात्कार गर्न थाल्यो, तर बुवाले त अझ पाशविक ढङ्गले बलात्कार गर्न थाल्यो। हजुरबुवा मरिहाल्यो होइन, अर्को मान्छेलाई समेत बोलाएर गर्ने। त्यसपछि त्यो अर्को नातिले के भन्थ्यो भने यो हजुरबुवा खत्तम भनेको, हजुरबुवा भन्दा त बुवा खत्तम रहेछ भन्नु थाल्यो।
बुवा पो खत्तम रहेछ भन्ने
बुवा खत्तम रहेछ भन्दा भन्दै बुवा त झन् खत्तम रहेछ भन्न थाल्यो। बुवा त झन् खत्तम रहेछ भन्दा भन्दै बरु हजुरबुवा ठिक रहेछ भन्न थाल्यो।
भन्न थाल्यो बुवा भन्दा।
अब हेर्नु, तर हजुरबुवा र बुवा दुवै बलात्कारी हुन्। यी नेताहरू राजालाई हटाएर ल्याएको मिनी राजा आफै हुन थाले भन्दा भन्दै, राजाभन्दा यिनीहरू खराब रहेछन् भन्दा भन्दै, अब राजाभन्दा खराब रहेछन् भन्दा भन्दै बरु राजा ठिक रहेछन् भन्ने चाहिँ अवस्थामा होइन, समस्त त भन्न मिलेन।
अहिले फेरि राजा नै पो ठिक रहेछ भन्ने। अहिले समस्त नेपाली जनताहरूले, समस्त नभनौँ, जस्तै धेरैजसो जनताहरूले
जसले निरङ्कुशता फर्काउन खोजिरहेका छन् उनीहरूले गरेको तर्क हेर्नु है।
तर्क त यस्तो छ नि त।
तर यो दुवै खराब हुन् कि योभन्दा तेस्रो अर्को विकल्प छ।
अर्को तेस्रो व्यवस्था छ। संसारमा राजा भएका मात्रै देश छन् त, संसारमा राजा नभएका देश सबै राम्रा छन् त।
भनेपछि स्वतन्त्र राष्ट्र अभियानले विरोध होइन, विकल्प दिइरहेछ।
एकदमै एकदमै। त्यसैले हामी भन्छौँ
जस्तै यिनीहरूको कसैको अभियान त अरू अभियन्ताको यो देशको यो शासनको विरोध मात्रै गरिरहेको छैन, साथसाथमा अभियानले विकल्प दिइरहेछ। यो विकल्प भनेको उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र भन्दा अरू विकल्प छैन भन्ने तपाईँहरूको।
एकदमै उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, यो विकल्प सहित हामी आएका छौँ। यसैले अब पूर्व निरङ्कुशतातर्फ फर्किने होइन। मान्छेलाई यो कुरो थाहा छैन नि त कि राजा मात्रै सम्झिन्छन् कि यिनै गलत नेताहरू मात्रै सम्झिन्छन्। यो राजा पनि यी नेताहरू पनि होइन। अर्को उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, त्यो भनेको जनताबाट डाइरेक्ट निर्वाचित, राइट टु रिकल रिजेक्ट, अनि जुडिसियल पुलिस र डेमोक्रेटिक ट्याक्सेसन सिस्टम,
अलिकति मैले रिजेक्ट जुडिसियल पुलिस यो भयो, यति भयो भने चाहिँ उन्नत लोकतन्त्र हुन्छ।
यति विशेषतायुक्त व्यवस्था चाहिँ उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र।
अहिलेसम्म यो उन्नत लोकतन्त्र भएको देशहरू विश्वमा कतिवटा देशहरू होला या के छ, कस्तो छ?
जस्तो तपाईँले हेर्नुभयो भने बेग्ला बेग्लै देशमा एउटा मात्रै कुरा भएकोहरू छ है।
छ।
जस्तो तपाईँले रिकलको व्यवस्था इजरायलमा देख्नुहुन्छ, जस्तो तपाईँले चाहिँ राइट टु रिजेक्टको व्यवस्था चाहिँ बेल्जियममा देख्नुहुन्छ, अमेरिकीको पनि तपाईँको नेभाडा स्टेटमा देख्नुहुन्छ। अर्को तपाईँले चाहिँ अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था इजरायल पनि छ होइन, उत्तर कोरियालीहरूको पनि छ।
इजरायलमा पनि छ, कोरियाहरूको छ,
अब तर एउटै देश यस्तो छैन जुन देशमा चाहिँ यो सबै कुरा होस्।
जुनमा यो सम्पूर्ण त्यसको परिकल्पना तपाईँहरूले स्वतन्त्र राष्ट्र अभियानले गर्दैछ।
हो, राइट टु रिकल पनि भएको, रिजेक्ट पनि भएको, जुडिसियल पुलिस पनि भएको। जुडिसियल पुलिस तपाईँको भएको देश भनेको फ्रान्स हो। हेर्नुहोस्, अब फ्रान्समै तपाईँको रिकल र रिजेक्ट त छैन नि त, होइन?
छैन।
अब त्यसै गरी त्यहाँ अनिवार्य सैनिक स्वयंसेवा युवाहरूको लागि छैन। अब हो यो सबैतिर बेग्ला बेग्लै खालको एउटा एउटा चाहिँ छ, तर एउटै देशमा जस्तो अमेरिकामा तपाईँको डाइरेक्ट डेमोक्रेसी चाहिँ छ, तर त्यो एडभान्स डेमोक्रेसी होइन। किन होइन भने त्यहाँ राष्ट्रपति जित्ने मान्छेले जसलाई मन लाग्यो उसैलाई मन्त्री बनाउन पाउँछ।
पाउँछ।
हुन त त्यहाँ मन्त्री भनिँदैन, त्यहाँ तपाईँको सेक्रेटरी फर the होइन प्रेसिडेन्ट अफ युएस भन्छ।
प्रेसिडेन्ट अफ the युएस भन्छ।
अब त्यहाँ जसरी मन्त्री डाइरेक्ट बनाउन पाउँछ, नेपालमा राष्ट्रपति जित्नेले जसलाई मन लाग्यो उसैलाई मन्त्री बनाउने व्यवस्था भयो भने झन् भ्रष्टाचार हुन्छ। यसलाई नियन्त्रणको व्यवस्था हामीले गरेका छौँ। त्यो भनेको के हो भने कुनै मान्छे सञ्चार मन्त्री हुन चाहन्छ भने ऊ वडा कमिटीदेखि सञ्चार विभागको सदस्य हुनु पर्यो, त्यसपछि जिल्ला कमिटीको सञ्चार विभाग हुनु पर्यो, त्यसपछि केन्द्रीय सञ्चार विभागको अध्यक्ष हुनु पर्यो, अनि मात्रै त्यो मान्छे चाहिँ विज्ञ पनि भइसकेको हुन्छ। र
अनि यसको शैली पिरामिड शैलीमा जान्छ तपाईँहरूको,
हो एकदमै तलबाट हो पिरामिड तल चाहिँ फेरि सङ्ख्या यसको ठुलो हुन्छ।
तलबाट।
त्यो कसरी हुन्छ भने वडा कमिटी कसरी बन्छ, पहिला तल सर्कल कमिटीहरू हुन्छन्, आधार कमिटी पनि हामी त्यसलाई भन्छौँ। त्यो एउटा एउटा सर्कल सर्कल बन्छ।
आधार कमिटी।
त्यो सर्कल कमिटीका अध्यक्षहरूको चाहिँ 51%ले वडाको अध्यक्ष चुनिन्छ। हरेक वडामा एकजना महिला एकजना पुरुष हुन्छ। त्यो हरेक वडाको चाहिँ अध्यक्षहरू मध्येको 51%ले पालिकाको अध्यक्ष चुन्छ। त्यो पालिका जिल्लाभरि कतिवटा छन्, जिल्लाभरि भएका पालिकाहरूको अध्यक्षहरूको 51%ले जिल्ला कमिटीको अध्यक्ष चुन्छ। यस्ता जिल्लाहरूको मध्येबाट चाहिँ केन्द्रीय कमिटी अनि छानिन्छ। एकजना माथिको हो पिरामिड शैलीमा यसरी जाने भयो, किनकि तलबाट नचुनिकन माथि मान्छे जानै सक्दैन कोही पनि।
तल ठुलो माथि पिरामिड शैलीको भयो।
अहिलेको व्यवस्था के छ? अहिलेको व्यवस्था भनेको तपाईँको चाहिँ एकैचोटि माथिबाट टिकट दिने, उसैलाई पठाइदिने, यस्तो हुन सक्दैन। अब हो यो मान्छे जो प्रचार कमिटीको सञ्चार विभागको हुन्छ नि, त्यो वडा कमिटीको सञ्चार विभागमा हुँदा उसले के गर्छ भने त्यो वडाभरि कतिवटा युट्युब छन्, कतिवटा एफएम छन्, कतिवटा पत्रिका छन्, अनलाइन कतिवटा छन्, यो कसरी चलेको छ, स्वदेशी विदेशी के आएको छ, योसँग सम्बन्धित कानुन के छ, सबै अध्ययन गर्छ, कार्यपत्र प्रस्तुत गर्छ। यस्ता कार्यपत्र उसले केन्द्रीय कमिटीसम्म जाँदा दर्जनौँ प्रस्तुत गरिसकेको हुन्छ र उसको विज्ञ भइसकेको हुन्छ। अब सञ्चार कमिटीको अध्यक्ष, केन्द्रीय सञ्चार विभागको अध्यक्ष चाहिँ सञ्चार मन्त्री त्यही बन्नुपर्छ। अहिले कतिपय अवस्थामा कतिपय देशमा
भनेपछि यो अब कति साल पछाडि यो मन्त्री बन्छ भन्ने कुरा पहिल्यै निर्धारित हुन्छ, थाहा हुन्छ।
पहिल्यै थाहा हुन्छ। हो, कतिपय देशमा अब कति वर्षपछि को कृषि मन्त्री हुन्छ होला, अब कति वर्षपछि को चाहिँ तपाईँको अर्थमन्त्री वा रक्षा मन्त्री हुन्छ होला, अमेरिकनहरूको पनि रक्षा मन्त्रीको लगभग थाहा हुन्छ कि त्यहाँ यस्तो सिस्टम त छैन, तर एउटा ट्रेन्ड बनाउँदै आएका छन् उनीहरूले।
छैन, ट्रेन्डले गर्दाखेरि थाहा हुन्छ।
अब हामीले
तर नेपालमा यदि यो तपाईँहरूको आयो भने, सरकार आयो भने त्यो पहिल्यै थाहा हुन्छ।
यो पहिल्यै थाहा हुन्छ। र यसमा के हुन्छ भने रेडियो नेपालको, राससको, गोरखापत्रको, प्रेस काउन्सिलको, सूचना विभागको पहिला यो जिम्मेवारी पुरा गर्दै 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 माथि गएको हुन्छ र सबै बुझिसकेको मान्छे सञ्चार मन्त्री हुन्छ। अब सञ्चार मन्त्रीले गडबड गरेर उसलाई हटाइयो भने त्यो त्योभन्दा एक लेयर ठ्याक्कै माथि जान्छ। हेर्नुहोस्, अब एउटा वडाको अध्यक्ष नै पालिकाको अध्यक्ष हुने हो नि, पालिकाको अध्यक्ष नै तपाईँको वडाका अध्यक्षहरू मध्येबाट चुनिने हो भने त्यो वडाको अध्यक्ष चाहिँ पालिकाको अध्यक्ष भएपछि त्यो वडा त खाली हुन्छ हो। त्यहाँ निकटतम प्रतिद्वन्द्वी जो थियो त्यो निकटतम प्रतिद्वन्द्वी नै फेरि त्यहाँ ठ्याक्क अध्यक्ष बन्छ। यसैले जसले हारेको हुन्छ, हारेको वालाले आफूलाई हराउनेलाई सहयोग गरेर माथि पुर्याउन चाहन्छ, उसलाई माथि पुर्यायो भने ऊ त्यहाँ आउन पाउँछ। यस्तो खालको चाहिँ व्यवस्था यसमा छ। त्यो भएको हुनाले हो यो सिस्टम। त्यो पञ्चायत पनि तपाईँको एकै दिन फ्याट्ट आएको होइन है। त्यो तपाईँको चाहिँ उता चाहिँ तपाईँको आरके नारायणले चाहिँ लेखेको, जयप्रकाश नारायणले लेखेको थेसिसलाई जस्ताको तस्तै ल्याएर मैले त्यो बेला तपाईँको चाहिँ
राजा महेन्द्रको पालामा,
महेन्द्रको पालामा होइन, हाम्रो चाहिँ तुलसी गिरीसँग मैले सोधेको थिएँ, धेरैचोटि बसेर मैले कुरा गरेको छु होइन।
त्यही कुरालाई ल्याएर उतार्यो। तर उहाँको त फेरि भ्यालु उयो त भएन नि पछि।
यता ल्याएर होइन, यो त भएन। मतलब मैले भनेको खालि यो कन्सेप्ट भन्ने चाहिँ एक दिनमा त्यसरी आउने होइन, खेला चाहिँ होइन
तर उहाँले लेखेको कन्सेप्ट राजाले ल्याएर उतार्यो।
हो, यहाँ ल्याएर अप्लाई गर्यो। यो के हो भने मैले फेरि तपाईँको त्यति बेलाको गाउँफर्क राष्ट्रिय अभियान जो थियो, गाउँफर्क राष्ट्रिय अभियान भनेको चाहिँ पञ्चायतकालमा उम्मेदवार हुने, राष्ट्रिय पञ्चायतको उम्मेदवार हुने टिकट दिने त्यो एउटा त्यहाँ बडी हो।
बढ्यो।
त्यसको चाहिँ व्यक्ति हुनुहुन्छ तपाईँको चाहिँ यज्ञ, हाम्रो चाहिँ तपाईँको यज्ञप्रसाद आचार्यज्यू। उहाँको चाहिँ म धेरै नजिकमा रहेर सूर्य प्रसाद आचार्यज्यू जो मिडिया एनालिस्ट हुनुहुन्छ होइन, 50 सालसम्म उहाँ नेपाल टेलिभिजनको समाचार सम्पादक पनि हुनुहुन्थ्यो 51 सालसम्म। उहाँको पिताजीसँग बसेर मैले धेरै राम्रो यसमा छलफल गरेको छु। डाक्टर तपाईँको तुलसी गिरीसँग बसेर गरेको छु होइन। अब हाम्रो चाहिँ त्यति बेला यो विश्वबन्धु थापाज्यू, त्यति बेला विश्वबन्धु थापाज्यूले चाहिँ यो जयप्रकाश नारायणको थेसिस चाहिँ एकदलीय व्यवस्थाभित्र पनि तपाईँको डेमोक्रेटिक एक्सर्साइज गर्न सकिन्छ र नेतृत्वको निर्माण गर्न सकिन्छ भन्ने थेसिस बीपीलाई ल्याएर चाहिँ अप्लाई गर्न दिन खोजेको, यस्तो पनि हुन्छ भनेर बीपीले त्यो फ्यालिदिए, रिजेक्ट गरे, फ्याली नै दिए।
दिनु खोजेको, रिजेक्ट गरेको त्यही कुरा चाहिँ
उनले त्यो थपकी टिपेर लिएर आएर चाहिँ तुलसी गिरीलाई पढ्न दिएपछि विश्वबन्धुले अनि त्यसपछि ल महेन्द्रलाई अप्रोच गरौँ भनेपछि सबै पढिसकेपछि अनि तपाईँको ठ्याक्कै त्यसलाई अप्लाई गरे हो भनेको हामीले 10 वर्ष बिचमा यो थेसिस गरेको भन्दा बढी समय भइसक्यो कि।
महेन्द्रलाई अपोज गरेर।
त्यसकारण यो एउटा जुन पिरामिड शैलीको नेतृत्व निर्माण, त्यसैभित्र डेमोक्रेटिक एक्सर्साइज पनि गर्ने, माथि एउटाले गडबड गऱ्यो भने त्यसलाई झार्ने बित्तिकै तलको सर्लको माथि जाने, पोलिटिक्स भनेको करियर पनि हो नि त युथहरूको लागि। त्यस कारण उनीहरूको त्यो शैलीबाट जाने चाहिँ
भनेपछि अबको युथहरूले पोलिटिक्समा भविष्य पनि देख्छ,
भविष्य पनि देख्नुपर्छ एकदमै। तर त्यो भविष्य
किनभने अहिलेसम्म युथहरूले, हामी युथहरूले राजनीति भनेपछि फोहोरी खेल, घिनलाग्दो खेल भनेर हामी पन्छिराखेका छौँ।
एकदमै एकदमै
भनेपछि अब हामी जतिको युथहरूले, यो देशको युथहरूले राजनीतिमा अब चाहिँ सम्भावना छ, यो देशले के गर्छ भन्ने
हो एकदमै। अब उसले यो राजनीति गर्दाखेरि फेरि के गर्नु पर्यो? राजनीतिमा म इन्ट्रेस्टेड हुन्छु भन्ने मान्छेले अघि भनेको छ नि हामीले दिनको निश्चित घन्टा काम गर्नै पर्छ नि फेरि अनिवार्य, राष्ट्रपति भए पनि जस्तो मानौ हो गर्नै पर्यो।
अनिवार्य काम गर्नु, आफूले खाने पुग्ने चाहिँ आफूले कमाउनु पर्यो।
म अब राष्ट्रपतिले गर्ने काम के हुन्छ भने उसले गर्ने कार्यालयीय काम जुन हुन्छ नि त्यो बाहेक उसले गर्ने काम चाहिँ ऊ कलेजको प्रोफेसर हुँदा हुँदै राष्ट्रपति हुन गएको रहेछ भने राष्ट्रपति भएको भोलिपल्ट, छोडेको भोलिपल्ट जहाँ उसले पढाउँदै थियो त्यहाँ पढाउन जाने, वकिल थियो भने वकालत गर्न जाने
राष्ट्रपतिले चाहिँ नि कसरी काम गर्न सक्छ त? जस्तै नेपालमा पनि सुभाष नेम्बाङको
हो होइन। उहाँको त्यो राम्रो इक्जाम्पल हो,
त्यो एक्जाम्पल लिन सकिएला नि त।
होइन।
जस्तै उहाँ विभिन्न पार्टीमा जेमै भए पनि एक्जाम्पलको रूपमा।
अब हो तपाईँको बिल क्लिन्टन चाहिँ राष्ट्रपति भएको भोलिपल्ट नै बहस गर्न गएको थिए होइन। यस्तो पनि हुन्छ। त्यस्तो चाहिँ तपाईँको कतिले देखाउनका लागि गर्लान्, कतिले तपाईँको चाहिँ साँच्चै भित्रदेखि गर्लान्। तर गर्ने भनेको के हो भने राष्ट्रपति कार्यालयभित्रको जुन ठाउँ हुन्छ त्यहाँभित्र पनि अम्बा रोपिएला, त्यहाँभित्र साग रोपिएला। राष्ट्रपति कार्यालयमा राष्ट्रपतिले खाने साग रोप्ने काम चाहिँ राष्ट्रपति स्वयंले गर्नुपर्छ। त्यहाँभित्रको तपाईँको चाहिँ लन्च भन्छ होइन, LAWN होइन, त्यो लन्चमा चाहिँ गर्ने भनेको तपाईँको चाहिँ राष्ट्रपति स्वयंले रोप्ने हो। यहाँदेखि तपाईँको इक्जाम्पल सेट हुने कुरा भनेको होइन। मन्त्रीहरूले गर्ने काम चाहिँ उसको मन्त्रालयको काम कति समय हुन्छ, उसले कति घन्टा गर्छ?
भनेपछि एक्जाम्पल सेट माथिबाट गर्दै आउनु पर्यो। अहिले चाहिँ तलबाट चाहिँ एक्जाम्पल सेट गर्ने, अलिकति माथि पुगेपछि फेरि बिगार्दै जाने भन्ने आइहाल्छ।
बिगार्दै जाने भने हो। यो चाहिँ तपाईँको संहिताभित्र पर्ने कुरा हो, आचार संहिताभित्र पर्ने कुरा हो। यसरी हामीले गरेनौँ भने यो तपाईँको चाहिँ हो
भनेपछि तपाईँहरूले आचार संहिता पनि राख्नु भएको छ, बिहान उठेदेखि बेलुका सुतेसम्मको के के गर्ने भन्ने विषयमा।
हो हजुर।
नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।